हेलो हेलो welcome and नमस्ते सबैलाई। साहित्य प्रोग्राम किप लेभल 5 को च्याप्टर 30 को वर्ड मिनिङ हेरौँ आज। पाठ सुरु गर्नुभन्दा अगाडि चाहिँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। केही सल्लाह सुझावहरू पनि छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ। अनि यदि तपाईँको युट्युब च्यानल छ भने म सब्सक्राइब ब्याक पनि दिनेछु। ल अब भने पाठ सुरु गरौँ। 30 च्याप्टरको के छ भने सामसिप गुवा वेगुगिन गुवा फप भनेछ। पाठ 30 मा चाहिँ विदेशी र कानुन सम्बन्धी पाठ छ। त्यसै गरी हेरौँ अब। युदोक भनेको बिषाक्त, युहेहान भनेको हानिकारक, क्युबम भनेको नियम, ख्युछिक भने जस्तै हो, माताङही भनेको सही तरिकाले, छङ्गी अथवा फान्दान भनेको दुइटै यो न्याय हुन्, खुरुम अथवा छालमोत भनेको गलत, दुईटा फिसदन मालुम है त, दुईटा फिसदन मालुम। अर्को फेरि टीवाला ऊ लागेर चाहिँ खुरुम छ त्यो भने चाहिँ त्यो चाहिँ बादल हो है। माथिल्लो चाहिँ माइनस धर्कावाला माइनसवाला ऊ लागेछ, त्यसले खुरुम भन्छ उच्चारण, खुरुम। तल्लो चाहिँ खुरुम, यो 8 नम्बरको चाहिँ खुरुम है, बादल हुन्छ। त्यसै गरी छङदाङहान मोक भनेको उचित साझेदारी, मोक र खोङयु भनेको चाहिँ साझेदारी, दुईटा फिसदनमा दुईटा राखिदिएको सजिलो होस् भनेर, बुझ्न सजिलो होस् भनेर। छजिरुदा प्रतिबद्धता अथवा बाचा गर्नु भनेर चाहिँ भन्ने अर्थमा आउँछ। छङ्गी येसिनसाङ भनेको न्यायको मूर्ति भनेको जुन अमेरिकाको यो न्युयोर्कमा भएको चाहिँ यसरी आँखापट्टि बाँधेर तराजु यसरी हातले झुन्डाएर राखेको हुन्छ होइन, त्यो मूर्ति छ त्यसलाई भन्छ है त। यहाँ कोरियामा चाहिँ आँखा खुल्ला राखेको हुन्छ, प्रत्यक्ष आँखाले हेरेर न्याय गर्नु दिनुपर्छ भन्ने हो। अमेरिकामा चाहिँ आँखा बन्द गरेर चाहिँ दोषी निर्दोषी प्रत्यक्ष छुट्याउने गरी आँखा बन्द गरेर चाहिँ कसैपट्टि पनि पक्षपात नगरेर निष्पक्ष भन्ने अर्थ त्यो चाहिँ दुइटै आफ्नो तरिकाले व्याख्या गरेका छन्। त्यो मूर्तिलाई चाहिँ छङ्गे यसिनसाङ भनिन्छ। फान्दनी यसिनसाङ भनेको न्यायको मूर्ति, यो चाहिँ फान्दन, तल्लो फान्दन भनेको चाहिँ न्याय जुन दोषी निर्दोषलाई न्याय पाउनुपर्ने फान्दन हो। माथिल्लो चाहिँ अब त्यो पनि न्यायको हो, तर मूर्तिमा जान्छ, त्यो न्यायको मूर्ति भन्ने भन्छ। दुइटै न्याय मैले त्यसरी बुझाउन लागि राखिदिएको हो दुइटै। त्यसै गरी अर्कोमा जाउँ, मुन्जेरुल छेगिहागो भनेको समस्या अथवा मुद्दा उठाएर, दुइटै पिछमा हुन्, सेन्टेन्स अनुसार अर्थ आउँदछ। छुनबबी छुङ्योसङ भनेको चाहिँ कानुन पालनाको महत्त्व, छुनबबी छङसिन कानुन पालनाको मानसिकता, सोयोङी अप्ता भनेको उपयोग छैन, उपयोग बिना, उपयोग भिन्न भन्नु खोजेको है। छायुल फाङबमदे भनेको स्वतन्त्र अपराध रोकथामको टोली, छायु फम्जे येबाङ थिम भनेको स्वतन्त्र अपराध रोकथामको टोली, यो पनि दुइटै उस्तै उस्तै अर्थ आउँछ, मैले राखिदिएको हो। मिलजिप्त्य अथवा फोक्चा फागे भनेको भिड हुने, भिडभाड एकदम गाह्रो हुने, कठिन हुने भन्नु खोजेको। सुनछारे नासम्य भनेको गस्तीमा जाँदै, सुनछाल भनेको गस्ती हो है। फाङबमदेरुल कुरिगो भनेको सुरक्षा गार्ड सेट गरेर, छियान अथवा आन्जन भनेको सुरक्षा। यसै गरी अर्को उसमा जाउँ, अर्को पेजमा। त्यसै गरी अर्कोमा हेरौँ, होउङ अथवा थेदाप भनेको प्रतिक्रिया, उङदाप भन्ने हुन्छ, त्यस फिजदमल हुने है, उङदापकै उङदाप थेदाप सबै फिजदमल हुन्। इन्कन भनेको मानव अधिकार, साराम उरोस भनेको चाहिँ यो म उता जान्छ, साराम उरोस उच्चारण व्यक्तिको रूपमा अथवा मान्छे जस्तै भन्ने अर्थ आउँछ। सेन्टेन्स अनुसार अर्थ आउँछ, भनौँ जसरी हुन्छ सेन्टेन्समा कस्तो तरिकाले बनेको छ बनावट त्यो अनुसारले अर्थ जान्छ है त। इन्गानुरस मानव रूपमा, फाल्देशिक भनेको उद्घाटन समारोह, उइहप खतरा अथवा धम्की, उइहम चाहिँ खतरा है, मैले राखिदिएको छु बुझ्न सजिलो लागि, कतिले कन्फ्युज हुन सक्छ त्यही भएर। उइहप भनेको खतरा अथवा धम्की, उइहम भनेको खतरा, यसरी हुन्छ। तर उइहपले चाहिँ धम्की भन्ने बढी अर्थ आउँछ, उइहमले चाहिँ खतरामा जान्छ बढी है, प्राथमिकता दिन्छ। खाली ठाउँ भने अथवा छान्ने मान्छे राखिदियो भने चाहिँ खतरा सम्बन्धीको सेन्टेन्स छ भने उइहप राख्नु पऱ्यो माथिल्लो, के अरे धम्की सम्बन्धीको छ भने चाहिँ माथिल्लो उइहप राख्नु पऱ्यो, र खतरा डेन्जर हुनु भन्ने सम्बन्धी छ भने चाहिँ उइहम।
त्यसरी राख्नु सेन्टेन्स के छ त्यो अनुसारको है त। फुदाङ भनेको अन्याय अथवा अनुचित। खाङजे थेग अथवा छुबाङ हादा भनेको फिसुतन दुइटै हो, एउटै हो, जबरजस्ती निष्कासन दुइटै सेम हो फिसुतन भन्नु। हेछिल उर्य भनेको हानिको चिन्ता। छागा ख्याङ्नी खन्गो भनेको चाहिँ सेल्फ आइसोलेसन सिफारिस, यो पहिला कोरोना पर्दाखेरिको जुन आइसोलेसन थियो त्यही सम्बन्धी हो। मिदुङरोग भनेको दर्ता नभएको, थुङरोग भनेको दर्ता भएको, मिदुङरोग मिलाएपछि दर्ता नभएकोमा जान्छ। खोङसिक चगुरो भनेको आधिकारिक रूपमा। छोजुङ्गो इफाक भनेको प्रावि मावि अथवा उच्च भर्ना भनेको छ। छोदुङ हाक्यो, छो भनेको छोदुङ हाक्यो, छुङ भनेको छुङ हाक्यो र खो भनेको खोदुङ हाक्यो भनेको छोदुङ हाक्यो, छुङ हाक्यो र खोदुङ हाक्योको भर्ना भनेको क्या, प्रापी मावि र उच्चको भनेको चाहिँ सर्टकटमा भनेको है त। छोजुङ खो इफाक भनिन्छ है सर्टकटमा। त्यसै गरी इम्सिरुल खचिन्हु भनेको छ विचार विमर्शपछि। येबी हाक्यो तयारी स्कुल। थोङदुङहान अथवा थोङिल अथवा फ्याङदुङ बराबर अथवा सम्मान, यो सबै फिसदनमा हुनु है त। थोङिल, यो थोङिल चाहिँ एकता है, ओरिजिनल थबाट आएको थोङिल चाहिँ एकता हो, अर्को दबाट आउने थोङिल चाहिँ बराबर अथवा समान, इक्वल भने जस्तै। फेल्दो, खालाजिन र फुन्गा यो सबै अलग हुन् है त, फिसदनमा हुन्। ओके, आजलाई यति नै, भोलि अर्को च्याप्टर हेरौँ। Thank you for watching.